नमो शिवाय नमो शिवाय। ओम नमो नमो भगवते वासुदेवाय गौरीश्वराय। ओम निरङ्कराय जगतमय। ओम नमो नमो भगवते वासुदेवाय। शिवशङ्कर भगवानको, विष्णु भगवानको, गणेश भगवानको जय जय हो। सम्पूर्ण प्राणीको जय जय हो। पापको नाश हो, धर्मको जय जय हो। आज छुट्टै प्रसङ्ग लिएर आएको छु। शिवका नाम अनन्त अनन्त नाम र ज्ञान। संसारमा सबभन्दा पहिला मानवमा ज्ञान फिजाउने, ज्ञान दिने जगद्गुरु श्री शङ्कराचार्य भगवान। उहाँबाट ज्ञान सुरु भएको, उहाँबाट धर्मको सुरुवात भएको। धर्म छ है, धर्म मान्न पर्छ भनेर देखाइदिने व्यक्ति श्री शङ्कराचार्य भगवान। ल हेर्नुहोस्, उहाँको ध्यान हेर्नुहोस्, उहाँको तिलक हेर्नुहोस्, उहाँको माला हेर्नुहोस्, कस्तो तिलक छ, कस्तो त्रिकुण्डल छ र आँखी भौको रमको बिचमा नाकको डाँडीदेखि माथि एउटा बिन्दु छ, तिलक छ। त्यो कस्तो छ? गोलो र बाटुलो छ। उहाँबाट धर्मको सुरु भएको हो। विश्वमा पुरानो धर्म भनेर सनातनी धर्मलाई भनिन्छ। सनातनी धर्मको सुरुवात शङ्कराचार्य भगवानबाट, गुरुबाट भएको हो। उहाँलाई शिव शक्ति, शिवको शक्ति, शिव साक्षात् शिवले शक्ति प्राप्त गरेर उहाँले ज्ञान छर्दै जानुभएको हो। शिव ज्ञान शिव ज्ञान महाज्ञान, शिव शक्ति ठुलो शक्ति, शिवलिङ्गको शक्ति ठुलो शक्ति। शिवका नामहरू लिएर आएको छु। र घरमै धाम भन्छ, घरमै त्रिधाम भन्छ, त्रिकुण्ड भन्छ, त्रिक्षेत्र भन्छ। त्यस्तोलाई सिक्नुहोस् है। एक नाम शिव नाम, एक धाम भनौँ। शिव भस्म, यहाँ शिव भस्म राखेर अनि यसलाई ओम, यहाँ ओम लेखेर अनि त्यो ओमलाई निधारमा लगाउनु, यहाँ लगाउनु, यहाँ शरीरमा लगाउनु। दुईटा धाम ल हेर्नुहोस्। अर्को धाम रुद्राक्षको माला, तिनवटा धाम भयो। कुशको चकटीमा बसेर यी तिनवटा धामलाई लिएर शिव नामलाई जप्यो भने घरमै आफूसँगै आफ्नै शरीरमै तिनवटा धाम बन्छन्। कुरो बुझ्नुभयो? तिनवटा धाम तिनवटा क्षेत्र भन्दछन्। जस्तो देवघाट भनिन्छ नि, त्रिवेणी भनिन्छ नि, त्यस्तै त्रिवेणी पनि यही भन्छ। त्रिवेणी नुहाएको फल मिल्छ, त्रिधाम भन्छ, त्रिवेणी भन्छ शरीरमै। के केले फेरि सुन्नुहोस्, रुद्राक्षको माला, शिवभस्म, विभूति भनिन्छ, अग्निवीर्य भनिन्छ, भस्म भनिन्छ। कसैले खरानी भन्नुहुन्छ त, खरानी, विभूति, भस्म, अग्निवीर्य ल हेर्नुहोस्, र शिवनाम यो लगाएर, यो धारण गरेर कुशको गुन्द्रुमीमाथि बसेर पद्म आसन बनेर गरेर ध्यान गरिन्छ भने त्रिधाम पनि यही शरीरमा भयो, त्रिक्षेत्र पनि यही शरीरमा भयो, त्रिवेणी पनि यही शरीरमा भयो। यसरी ध्यान बसेर गर्दाखेरि भगवान प्राप्त गर्न बहुत सजिलो र बहुत आनन्द।
त्यस्तो शिवको ज्ञान, शिवका कुरा व्याख्या गरिसक्नु छैन। शिवका नाम शङ्कर, विश्वलाई धारण गरेको हुनाले, विश्वलाई सञ्चालन गरेको हुनाले, आकाशलाई र पृथ्वीलाई सम्बन्ध राखेर धारण गरेको चलाउने, जसरी चुम्बकले फलामलाई नचाहेको हुन्छ, चुम्बकका वरिपरि फलाम नाच्छ, त्यस्तै गरेर ब्रह्माण्डलाई, यस सृष्टिलाई, यस जगतलाई, यस पृथ्वीलाई सञ्चालन चलाउनु भएको, त्यही भएर शङ्कर नाम राखियो। गौरी, कति राम्रो नाम। कैलाश, कैलाशमा सबभन्दा चिसो ठाउँमा बस्ने भएको हुनाले कैलाशपति भनियो। कैलाशमा बस्ने भएकोले कैलाश भन्ने सबभन्दा चिसो र सबभन्दा अर्को ठाउँ भएको हुनाले कैलाशपति भनियो। नीलकण्ठ, नीलकण्ठ समुद्रमा विष पिएको हुनाले अमृत अरूलाई खुवाउने, विष आफूले खाने, त्यही भएर नीलकण्ठ भनियो। ल हेर्नुहोस्, त्यस्तो शक्ति छ महादेवसँग, त्यही भएर नीलकण्ठ भनियो। अमृत खानेलाई भगवान भनियो, देवता भनियो। विष खानेलाई महादेव भनियो, विष्णु भगवान्ले राखिदिएको नाम। अमृत जति खानेलाई देवता, विष खानेलाई महादेव, भगवानका पनि भगवान, सबको मालिक, जगतको मालिक भन्ने अर्थ लाग्छ। नीलकण्ठ हर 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 ओ महादेव शम्भो, सबका पापहरू हर्ने, सङ्कटहरू हर्ने, हर हर महादेव शम्भो। ल अर्को नाम शम्भो, सम्पूर्णलाई कल्याण गर्ने, सम्पूर्णलाई भलो गर्ने, जगतको भलो गर्ने भएको हुनाले शम्भो। ल हेर्नुहोस्, भोलेनाथ, ल हेर्नुहोस्, सबको भलो गर्ने भएको हुनाले भोलेनाथ। हर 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 ओ गङ्गे, ल हेर्नुहोस् अर्को नाम हर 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 ओ गङ्गे, शिरमाबाट गङ्गा बगेकी हुनाले हर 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 गङ्गे, शिवजीको शिरबाट गङ्गा बग्नु भएको छ, त्यस्तो शक्ति छ। रुद्र हर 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 रुद्र, ल हेर्नुहोस्, रुद्राक्ष माला धारण गर्ने, रुद्राक्षको माला लगाउने र प्रकृति प्रकृतिमै रमाउने, शिव भनेको प्रकृति हो, त्यही भएर रुद्र भनियो। ल प्रकृति हो शिव भनेको, त्यही भएर के भयो, रुद्राक्षको माला लाउने, रुद्राक्ष पनि प्रकृति हो नि, त्यही भएर प्रकृति भनियो, रुद्र भनियो। ल अर्को नाम शिवजी। ल शिव सबले सुन्नुभयो। त्रिलोचन्द्र, सबको उद्धार गर्ने भएको हुनाले त्रिलोचन्द्र। ल हेर्नुहोस्, त्रिनेत्र, त्रिनेत्र भगवान वर्तमानकाल, भविष्यकाल, भूतकाल, तिनै कालको पनि ज्ञान भएको, थाहा पाउने, भूतकाल भविष्यकाल वर्तमान सबैको ज्ञान भएको, भित्र बाहिर, भित्रको पनि जान्न सक्ने, बाहिरको पनि जान्न सक्ने, त्रिनेत्र, तिनवटा आँखा भएको ज्ञानी। ए त्यही भएर त्रिनेत्र भनियो। त्यस्तो शक्ति छ महादेवमा। जटाधारी, लामा लामा दारी, लामा लामा जटा पाल्ने भएको हुनाले जटाधारी, जटाधारीबाट गङ्गा बगेकी छिन् छलछली। जटाधारी, जटाबाट गङ्गा बगेका छन् छलछली। त्यही त पानी खायौँ हामीले, त्यही त जल सेवन गरे हामी। जल बिना के हुन्छ? जल भनेको हरियाली हो, जल भनेको जीवन हो, जल भनेको प्राण हो, जल भनेको सर्वस्व हो। जल बिना केही हुन्न। जटाधारी जलबाटै बगेकी छन् गङ्गा खलखली। ल हेर्नुहोस्, अर्धाङ्गिनी, ल अर्धाङ्गिनी आदि पार्वतीको शरीर छ, आदि आदि स्वयं शिवको। ल हेर्नुहोस्, अर्धाङ्गिनी आदि शिवको रूप छ, आदि पार्वतीको रूप छ। यस्तो शक्ति कसैसित तुलना गर्न मिल्दैन। यो ठुलो यो सानो भन्ने हाम्रो अधिकार होइन, तर कामले देखाउँछ, नामले देखाउँछ को ठुलो को सानो भन्ने मान्छेको अधिकार होइन। यहाँ सुनिन्छ फलानाभन्दा फलाना ठुलो, फलानाभन्दा फलाना सानो भन्ने सुनिन्छ। त्यो भेदभाव गर्नु भनेको राम्रो कुरा होइन। त्यस्तो छ अर्धाङ्गिनी। ल हेर्नुहोस्, गङ्गा पनि छन्, पार्वती पनि छन्, शिरमा गङ्गा छन्, पार्वती छन्, अर्धाङ्गिनी। त्यस्तो शक्ति कोसँग होला? त्यस्तो शक्ति छ महादेवसँग, त्यस्तो शक्ति छ भोलेनाथसँग, त्यस्तो शक्ति छ नीलकण्ठसँग। करुणामय, ल हेर्नुहोस्, करुणामय, सबलाई करुणा गर्ने, सबलाई माया गर्ने, करुणाको खानी, शिव नाम महाज्ञान। आशुतोष, शिवजीको नाम अर्को आशुतोष। शिवजीले ध्यान गर्दा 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 त्यस्तो शक्ति पनि छ। शिव शक्ति भनेको शिवलिङ्ग शक्ति, वायु शक्ति, हावा शक्ति, त्यस्तो शक्तिलाई पनि शिवले ध्यान गर्नुहुन्छ। त्यस्तो महान शक्ति छ शिव। ध्यान गर्दा गर्दा आँसु बगाउनु भयो। आँसु बगाउँदा बगाउँदा आँसुबाट रुद्राक्षको रुख उम्र्यो। लगाइन्छ नि हामीले माला, रुद्राक्षको बोट देख्नुभएको छ नि, त्यो शिव भगवानको आँसुबाट निस्केको भनिन्छ। त्यही भएर शिवलाई आशुतोष भगवान पनि भनिन्छ। ल हेर्नुहोस्, मेरा भगवान, मेरा भोलेनाथ, हजुरमा ढोक छ, प्रणाम छ भन्दै भोलेनाथको चरण कमलमा ढोक प्रणाम गर्दछु। शिवशक्ति महाशक्ति, शिव ज्ञान ठुलो ज्ञान। शिव भनेकै ब्रह्माण्ड हो, शिव भनेकै संसार हो। जसले शिवलाई पूजा गर्छ उसले ब्रह्माण्डलाई पूजा गरेको हुन्छ। जसले शिवलाई पूजा गर्छ, शिवलाई मान्छ, उसले संसारै ब्रह्माण्डै मानेको हुन्छ, पूजा गरेको हुन्छ। यो त्यो होइन, सबैलाई पूजा गरेछ। शिव पूजा गर्दा गाई त्यहीँ छन्, बसा त्यहीँ छन्, सर्प त्यहीँ छन्, बाघ त्यहीँ छन्, ल हेर्नुहोस्, शिवलिङ्ग त्यहीँ छन्, चन्द्रमा त्यहीँ छन्, गङ्गा त्यहीँ छन्, जल त्यहीँ छ, थल त्यहीँ छ, सबै पूजा गरियो। यो त्यो भन्नै परेन, सबै पूजा गरियो। शिव पूजा गरेपछि त सबै ब्रह्माण्डै पूजा गरियो। शिव पूजा भनेको ब्रह्माण्डको पूजा हो। जल त्यहीँ छ, थल त्यहीँ छ, प्रकाश त्यहीँ छ, ओम त्यहीँ छ, शिवलिङ्ग त्यहीँ छ, वायु त्यहीँ छ, तेज त्यहीँ छ, प्रकाश त्यहीँ छ, गाई त्यहीँ छन्, बसा त्यहीँ छन्, सर्प त्यहीँ छन्, अमृत त्यहीँ छ। के छैन शिवमा? शिव पूजा गर्ने मान्छेले सर्वस्व पूजा गर्यो। गणेश भगवान त्यही हुनुहुन्छ, पार्वती त्यही हुनुहुन्छ। ल हेर्नुहोस्, सन्तान पनि पूजा भएन शिवजीका त। अरू अन्त देखिन्न, त्यति भेटिन्न सन्तानहरू पूजा भएको। तर त्यहाँ त गणेश भगवानको पहिला पूजा हुन्छ, शिवजीको पुत्रको पहिला पूजा हुन्छ। तर पुत्रसम्म सन्तानसम्म पूजा भएका छन्। शिवजीको व्याख्या गरेर शिवजीका कुरा गरेर सकिन्न, लामो भिडियो हुन्छ। त्यसैले शिव पूजा गर्नु भनेको ठुलो पूजा हो, ब्रह्माण्डको पूजा हो, संसारको पूजा हो, वायुको पूजा हो, ओमको पूजा हो। जगतलाई पूजा गर्छ, गङ्गालाई पूजा गर्छ, प्रकाशलाई पूजा गर्छ, चन्द्रमालाई पूजा गर्छ। यो त्यो त कुरै भएन, संसारै ब्रह्माण्डै पूजा गर्छ, सिद्धियो भन्दै शिव शक्ति ठुलो शक्ति हो। शिवलाई मानौ, शिवलाई पूजा गरौँ। सनातनी हिन्दू धर्मको सुरुवात पनि शिवबाट भएको हो, शङ्कर आचार्य भगवानबाट सुरु भएको हो। श्री शङ्कर आचार्य भगवान उहाँले पनि शिव ज्ञान दिनुभयो, शिव नाम दिनुभयो, भस्मलेपन गर्नुभयो, रुद्राक्ष धारण गर्नुभयो। त्यो ज्ञानलाई पालन गर्न, त्यो ज्ञानलाई मान्न हामी पछि पर्न हुन्न। ईश्वर छ, ईश्वर मानौँ, ईश्वरलाई पूजा गरौँ भन्दै सम्पूर्णमा नमस्कार गर्छु।
जय जय शिव शङ्कर भगवान नारायण परमा मे नमो नमः। जय जय शम्भो, हर हर महादेव, हर हर महादेव, जय शिव शङ्कर, हर हर महादेव।